किन नि ती कलाकार होइनन्, ती सिर्फ पर्दाका कलाकार, सिर्फ पैसा कमाउने कलाकार गर्दाखेरि मेरो जति हामी तिनजना हुँदा चाहिँ खुट्टा भाँचेको थियो, खुट्टा भाँचेपछि उहाँले सुटिङ रोकेर पनि मलाई हस्पिटल लानुभयो आफ्नै गाडीमा। त्यसले गर्दाखेरि आज एउटा गिल्टी फिल भइरहेको छ मलाई चाहिँ। सायद नेपालका अहिलेका चर्चित कलाकारले जेनी कुँवरलाई चिनेको छैन रहेछ, नेपालमा सुपरस्टार कलाकारहरू कोही पनि छैन रहेछन्। कहाँ गए ती पर्दाका मात्रै स्टार रहेछन्, कोही एउटा कलाकारलाई पर्दा अर्को कलाकार आउँदो रहेछ भन्ने चाहिँ फिल भयो। र यसरी नै होला भोलि अरू कलाकार पनि यहीँ आउनु पर्छ। कलाकार हिट कलाकार जुन भन्न फुइँ फाइँ देखाइन्छ, करोडौँ खान्छ लाखौँ खान्छ भन्ने कोही देखिनँ। तर म भन्छु कि कलाकारलाई पर्दाखेरि चाहिँ एउटा कलाकारलाई पर्दा अर्को कलाकार चाहिँ आउनु
निर्मात्री भएर सिनेमा पनि बनाएछन्, अभिनय पनि गरिछन् होइन। हामीलाई कस्तो लाग्थ्यो भने फिल्म इन्डस्ट्रीमा महिला पात्र नेतृत्वको कमी थियो भन्दाखेरि निर्माताको तर्फबाट, त्यसले गर्दा उनले त्यतिखेर फुलफिल गर्यो, राम्रो फिल्म बनाउने हो भनेर होइन। एक्टिभिटिजमा अलिकति उनलाई चाहिँ डिप्रेसन जस्तो हो।
जुन सुटिङ रोक्नुभयो त्यो दिन म कहिले बिर्सिन्न। त्यतिखेर निखिल उप्रेतीजी हुनुहुन्थ्यो, त्यसै गरी मुकेश ढकालजी सुटिङ गर्दाखेरि मेरो जति हामी तिनजना हुँदा चाहिँ खुट्टा भाँचेको थियो, खुट्टा भाँचेपछि उहाँले सुटिङ रोकेर पनि मलाई हस्पिटल लानुभयो आफ्नै गाडीमा। त्यसले गर्दाखेरि त्यो क्षण कहिले बिर्सिन्न। र जेनी दिदीको जुन काम गर्ने तरिकाहरू, बोल्ने र सबैलाई सम्मान गर्ने बोल्ने, जब उहाँ कलाकारको लागि लागि पनि पर्नुहुन्थ्यो। कुनै कलाकारलाई जस्तो आज एउटा गिल्टी फिल भइरहेको छ मलाई चाहिँ। सायद नेपालका अहिलेका चर्चित कलाकारले जेनी कुँवरलाई चिनेको छैन जस्तो लाग्यो। एकदम गिल्टी फिल भइरहेको छ, देखिनँ।
आज आउनु भएको देखिएन खास।
खुलिसक्यो लकडाउन, सोध्यो भने पनि कोरोनाको मारामारी छ भन्ने बहाना पनि छ होला कतै कलाकार। आज देखिनँ कि मैले यहाँ खोइ छैन रहेछ नेपालमा सुपरस्टार कलाकारहरू कोही पनि छैन रहेछन्। कहाँ गए ती पर्दाका मात्रै स्टार रहेछन्, कोही एउटा कलाकारलाई पर्दा अर्को कलाकार आउँदो रहेछ भन्ने चाहिँ फिल भयो। र यसरी नै होला भोलि अरू कलाकार पनि यहीँ आउनुपर्छ, यही ठाउँमा आउनुपर्छ, स्टार पनि यहीँ आउनुपर्छ
भनेपछि जति बेला उनको स्टारडम थियो त्यति बेला हाई थियो, अहिले पछिल्लो समय चाहिँ उहाँ त्यति सक्रिय हुनुहुन्थेन, त्यही भएर बिर्सेको हो, अरू कलाकारहरूले बिर्सेको जस्तो।
अहिले। तर म भन्छु यहाँ पनि देखिरहेको छु, यहाँ पनि पुरानो कलाकार मात्रै देखिरहेको छु, यहाँ देखिरहेको छु सम्पूर्ण बुढापाका जुन फिल्मी इन्डस्ट्रीका जुन खम्बाहरू उहाँहरू मात्रै देखेको छु। तर अहिलेका चर्चित कलाकार, हिट कलाकार जुन भन्न फुइँ फाइँ देखाइन्छ, करोडौँ खान्छ लाखौँ खान्छ भन्ने कोही देखिनँ। तर म भन्छु कि कलाकारलाई पर्दाखेरि चाहिँ एउटा कलाकारलाई पर्दा अर्को कलाकार चाहिँ आउनुपर्छ। अहिले केही छैन, सब खुल्ला छ, 5 मिनटको बाटो काठमाडौँ, सबैजना काठमाडौँ बस्छ, यदि मनले चाह्यो भने कलाकार आउन सकिन्छ, तर यहाँ नसकिन्छ। तर भनौँ न भोलि जेनजीको लागि आएनन् नि, तिनीहरूलाई पनि कोही जाँदैनन्। त्यो चाहिँ मलाई चाहिँ फिल भयो मनमा एउटा कलाकारको नाताले। र जेनी दिदीले जुन अब सुनिन्छ हल्ला होइन, जुनमा त्यसरी आत्महत्या भने त्यसको पछि के छ अहिलेसम्म यसको रिजल्ट आएको पनि छैन होइन। त्यसले गर्दा यसको पनि रिजल्ट आउला, सत्य कहिले लुक्दैन, समय लाग्छ, सत्य लुक्दैन होइन।
हुन्छ, धन्यवाद।
त्यसले गर्दा चाहिँ मलाई चाहिँ एउटा यति भन्न चाहन्छु कि जस एकदम दुखी छु।
एकदमै दुःख लाग्यो होइन त अहिले भनेको चलेका कलाकारहरू उपस्थिति नदेख्दाखेरि।
सम्पूर्ण यति सबैले हेरिरहनु भएको छ र कुनै कलाकारले यो मिडिया देख्नुभयो भने हे परमेश्वर, कलाकार एउटा कलाकारलाई पर्दा अर्को कलाकार आउँदैन भने आज जो देखिन्न नि ती कलाकार होइनन्, ती सिर्फ पर्दाका कलाकार, सिर्फ पैसा कमाउने कलाकार मात्रै हुन्। एउटा कलाकार उहाँ दुखी पनि होइन, उहाँ धनी पनि होइन, गरिब पनि, उहाँ मनको कलाकार हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ म त यति भन्न चाहन्छु कि एउटा कलाकारलाई पर्दा अर्को कलाकार आइदियोस्, यही भन्न चाहन्छु।
हस्, तपाईँलाई थप भाव शुभकामना। अभिनेत्री जेनी कुँवरलाई तपाईँले चाहिँ कसरी सम्झिन चाहनुहुन्छ यो अन्तिम क्षणमा आइरहेको?
जस्तै अब फिल्म इन्डस्ट्रीमा उनलाई म झन् झन्डै 15-20 वर्षबाट देखिरहेको छु र चलचित्र निर्माता सङ्घमा म महासचिव, उपाध्यक्ष भइन्जेलसम्म दुई कार्यकालसम्म उनी एज अ सदस्यको रूपमा पनि निर्वाचित भएर आएको व्यक्ति हुन्।
हजुर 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 हजुर।
र जेनीलाई कस्तो थियो भने एनी टाइम जे पनि काम गर्नु पऱ्यो भने अग्रसर भएर कहिले ब्याक नभइकन यो गर्नुपर्छ भने चाहिँ गर्नुपर्छ। र अर्को कुरा त्यत्तिकै उनलाई चलचित्र क्षेत्रप्रति असाध्यै मोह र उनी आफै निर्मात्री भएर सिनेमा पनि बनाएछन्, अभिनय पनि गरिछन् होइन। हामीलाई कस्तो लाग्थ्यो भने फिल्म इन्डस्ट्रीमा महिला पात्र नेतृत्वको कमी थियो भन्दाखेरि निर्माताको तर्फबाट, त्यसले गर्दा उनले त्यतिखेर फुलफिल गरिरहेको थिएन। हामीलाई एउटा सिङ्गो एउटा इन्डस्ट्रीमा एउटा महिला निर्मात्रीको रूपमा उनलाई हेर्थ्यौँ हामीले। त्यसपछि अभिनय गर्न थाल्ने, अभिनय पनि त्यति राम्रो थियो, एउटा असाध्यै राम्रो व्यक्ति। र मसँग चाहिँ जहिले पनि टेलिफोनमा हुँदाखेरि जहिले पनि चलचित्र क्षेत्रको बारेमा सर यसरी गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो। अहिले पनि मलाई एउटा फिल्म बनाउनुपर्छ भनेर झन्डै आज डेढ वर्ष अगाडि सर एउटा स्क्रिप्ट रेडी गरिदिनु पऱ्यो, राम्रो फिल्म बनाउने हो भनेर होइन कुरा भइरहेको हुन्थ्यो। र अनि अचानक एकचोटि अस्ति यहाँ यो मन्दिरमा पछाडि पूजा लगाएर छु, अनि त्यतिखेर मलाई कल आयो, सर मैले यस्तो यज्ञ गर्दैछु भनेपछि अनि मैले सोचेँ ओके म नै आउँछु भनेर मैले आएर हेरेको थिएँ, भगवान्को सेवा गरिरह होइन। अनि कता कता एक्टिभिटिजमा अलिकति उनलाई चाहिँ डिप्रेसन जस्तो हो कि जस्तो देखिन्थ्यो कता कति। त्यतिखेर मैले भनेको थिएँ, नानी तिमीलाई केही त्यस्तो केही छ भनेको, छैन सर म त I'm so happy भने, that's good, happy रहनु राम्रो हो भने।
त्यसपछि जहिले पनि यो फिल्म इन्डस्ट्रीले चाहिँ जेनी कुमारलाई चाहिँ अलवेज सम्झिरहन्छ, किनकि उनले गरेको योगदान चलचित्र मेकिङमा त्यत्तिकै थियो, अभिनयतिर पनि त्यत्तिकै लागिरहेको थियो।
हजुर हजुर।
एउटा राम्रो व्यक्तित्व हो, उनले कसैले कसैलाई कहिले पनि नबिगार्ने होइन, र जेन्युन तरिकाले काम गर्ने, निर्माता सङ्घको कार्य समितिमा दुई दुईवटा कार्यकाल रहेर पनि धेरै राम्रो काम गर्ने।
जस्तो दाइले अघि भन्नुभयो, म एउटा मात्र प्रश्न गर्न चाहेँ यो अन्त्य, यो अलिक दुःखद घडीमा होइन, धेरै कुराकानी हामी गर्दैनौँ, अलिकति डिप्रेसनमा छ भनेर हजुरले सोध्नु भएको रहेछ, तर छैन भनेर भन्नुभएको रहेछ। योभन्दा अगाडिको पनि इन्टरभ्यू हामीले गर्दा चाहिँ अलिकति चलचित्र क्षेत्रमा चलचित्र चलाउनको लागि धेरै पापड पेल्नुपर्ने भन्ने कुराहरू गर्नुभएको थियो। कतै चलचित्रमा अलिकति यो त्यो ढङ्गको सङ्घर्ष दुःख देखेर यो डिप्रेसनमा आएको हो कि, अथवा त्यो आशंका गर्ने ठाउँ कतिको छ, त्यही भएर उहाँले यो अवस्था आउनु परेको हो कि?
त्यो त त्यो कुरा छैन, किन भन्दाखेरि अहिले तत्काल उहाँले सिनेमा बनाइरहनु भएको थिएन, झन्डै 3-4 वर्षै भयो उहाँको सिनेमाको ग्यापिङ भएको।
हजुर हजुर हजुर
मान्छेको लाइफमा अहिले अब डिप्रेसन भनेको हामीलाई सबैभन्दा अहिले भनेको कोही पनि व्यक्ति, चाहे चलचित्र क्षेत्रको होस् या व्यापार बिजनेस कुनै पनि सेक्टरको मान्छेहरूको माइन्ड फ्रेस छैन because of the कोभिड-19ले गर्दाखेरि।
हो हो,
र कोही पनि हामी पनि फ्रेस छैनौँ, एउटा भित्र जसरी हामी हिँडिरहेछौँ भित्र कसै न कसैलाई तनाव छ, चिन्ता छ, र त्यही माथि पनि अब कसैलाई उहाँको मैले त्यति अब नजिक त होइन, त्यही भएर उहाँको त्यो बुझ्ने त्यो एउटा प्रोग्राममा आएको देख्दाखेरि पसिना पसिना भएको हुन त त्यतिखेर, किनभने अब प्रोग्राम अर्गनाइज गरिरहेको थियो होइन, पूजा गरिरहेको देखेको थिएँ मैले, त्यसले गर्दाखेरि मान्छे त्यतिखेर पनि हुनसक्छ अध्यात्मतिर परिवर्तन भइरहेको हो कि जस्तो लाग्थ्यो।
अध्यात्म कर्ममा लाग्नु भएको थियो।
अनि मैले आज भने के छ अब त भगवान्कै सेवा गरेर बस्ने हो कि सिनेमा बनाउने होइन भनेको, होइन सर म त बनाउने हो नि सिनेमा, अब यो कोभिडबाट पार पाएपछि सिनेमा बनाउने हो भन्ने कुरा, यति नै कुरा भएको थियो मसँग।
हजुर
तर अहिलेको बेला भनेको हामी एकदम संयम भएर बस्नुपर्ने स्थिति छ।
हजुर हजुर।
सिनेमा सेक्टर मात्रै नभएर अन्य सेक्टर पनि, र सिनेमा सेक्टरका साथीहरू पनि के भन्छ भने हामी अलिक कलाकार हुन्छौँ, हामी भावुक बढी हुन्छौँ कि, त्यसले गर्दाखेरि हामी पनि अलिक संयमता अप्नाउनु पर्ने बेला चाहिँ छ because of the covid. अझै यो फिल्म इन्डस्ट्री कति वर्ष जाने हो यसरी होइन, कोभिडले कति वर्ष अझै थिच्ने हो, त्यही भएर यो बेलामा चाहिँ अलिकति संयमता चाहिँ अप्नाउन जरुरी छ हामी सम्पूर्ण चलचित्रकर्मीले।
उहाँको जे होस् यो भन्नाले उहाँको अभावले गर्दा एउटा नेपाली फिल्म इन्डस्ट्री एउटा अपूरणीय क्षति चाहिँ पुग्यो होइन त?
एकदमै उहाँको भने नि मैले एउटा अभाव चाहिँ फिल्म इन्डस्ट्रीमा एउटा युथ फिल्म मेकर, त्यसपछिबाट महिलाबाट हुनुहुन्थ्यो, त्यसले गर्दा पनि हामी बढी सम्मान गर्छौँ उहाँलाई। र अर्को कुरा मैले अघि नै भने कि कसैलाई केही पर्दाखेरि अगाडि सरिहाल्ने, ल म सहयोग गर्छु, अग्रसर भएर सरेर गर्ने, त त्यस कारणले फिल्म इन्डस्ट्रीले उहाँलाई बिर्सिन सक्दैन, अलवेज सम्झिरहेको छ।
अग्रसर भइहाल्यो। हस्, thank you. त्यो घाँटी उठाइदिनु।
आउला, सत्य कहिले लुक्दैन, समय लाग्छ, सत्य लुक्दैन होइन। त्यसले गर्दा चाहिँ मलाई चाहिँ एउटा यति भन्न चाहन्छु कि जस एकदम दुखित छु।
एकदमै दुःख लाग्यो होइन त अहिले भनेको चलेका कलाकारहरूको उपस्थिति नदेख्दाखेरि।
सम्पूर्ण यति सबैले हेरिरहनु भएको छ र कुनै कलाकारले यो मिडिया देख्नुभयो भने हे परमेश्वर, कलाकार एउटा कलाकारलाई पर्दा अर्को कलाकार आउँदैन भने आज जो देखिन्न नि ती कलाकार होइनन्, ती सिर्फ पर्दाका कलाकार, सिर्फ पैसा कमाउने कलाकार मात्रै हुन्। एउटा कलाकार उहाँ दुखित पनि होइन, उहाँको धनी पनि होइन, गरिब पनि, उहाँ मनको कलाकार हुन्।